नमस्कार। शिक्षक सेवा आयोगद्वारा प्रावि, निमावि र मावि तिनै तहका लागि लिइने सामान्य परीक्षा प्रथम पत्रमा एकाई_८ समसामयिक जानकारीबाट सोध्न सकिने र विगतमा सोधिएका अति सम्भावित प्रश्नोत्तर श्रृङ्खला लिएर आज पनि उपस्थित भइसकेका छौँ। यो भिडियो विशेष गरी शिक्षक सेवा आयोग तयारी गर्ने साथीहरूका लागि एकदमै महत्त्वपूर्ण हुनेछ। त्यसैले यदि तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यदि भिडियो मनपर्छ भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न पनि नबिर्सिनुहोला। अब भने आजको विषयवस्तुतर्फ प्रवेश गर्छौँ। प्रश्न नम्बर 1, फोर्ब्स रिपोर्ट 2025 अनुसार विश्वका सर्वाधिक धनी व्यक्तिहरूको सूचीमा को को रहेका छन्? First Elon Musk, second Mark Zuckerberg र थर्ड जेफ बेजोस। प्रश्न नम्बर 2, नेपालका एकमात्र अरबपति विनोद चौधरी विश्वका धनी व्यक्तिहरूको सूचीमा कतिौँ स्थानमा रहेका छन्? उत्तर 1763औँ। प्रश्न नम्बर 3, नेपाल सरकारले सुन्तलालाई राष्ट्रिय फलको रूपमा कहिले घोषणा गरेको थियो? उत्तर 2080 चैत्र 30 गते। प्रश्न नम्बर 4, पोखरालाई पर्यटकीय राजधानीको रूपमा कहिले घोषणा गर्यो? विक्रम सम्वत 2080 चैत्र 4 गते। प्रश्न नम्बर 5, जुम्ला जिल्लालाई 66औँ साक्षर जिल्ला कहिले घोषित गर्यो? विक्रम सम्वत 2081 मङ्सिर 12 गते। प्रश्न नम्बर 6, आर्थिक वर्ष 2081-82 को बजेटका कतिवटा उद्देश्यहरू रहेका छन्? उत्तर 5वटा। प्रश्न नम्बर 7, कोपा अमेरिका 2024 को तेस्रो स्थानका लागि खेलिएको खेलमा कुन राष्ट्र विजेता बन्यो? उत्तर उरुग्वे। प्रश्न नम्बर 8, कोप 29 ले 2025 सम्ममा विकसित देशले कम्तीमा वार्षिक कति रकम जलवायु कोषमा जम्मा गर्ने लक्ष्य लिएको छ? उत्तर 300 US dollar. प्रश्न नम्बर 9, हाल नेपालको राष्ट्रिय सभाका अध्यक्ष को हुन्? उत्तर नारायण प्रसाद दाहाल। प्रश्न नम्बर 10, विक्रम सम्वत 2080 कार्तिक 17 गते जाजरकोटको बारेकोट गाउँपालिकाको रामी डाँडामा गएको भूकम्प कति रेक्टर स्केलको थियो? उत्तर 6.4 रेक्टर स्केल। प्रश्न नम्बर 11, नेपालको 26औं मुख्य सचिव को हुन्? उत्तर डाक्टर वैकुण्ठ अर्याल। प्रश्न नम्बर 12, मानश्री पुरस्कार 2080 कसलाई प्रदान गरियो? उत्तर महावीर पुन। प्रश्न नम्बर 13, वसुन्धरा श्री पुरस्कार 2080 कसलाई प्रदान गरियो? डाक्टर सन्दुक रुइतलाई। प्रश्न नम्बर 14, राष्ट्रिय भूकम्प सुरक्षा दिवस 2081 को नारा के थियो? उत्तर भूकम्पले सिकाएको पाठ, बलियो संरचना र सुदृढ पूर्व तयारीको साथ। प्रश्न नम्बर 15, भूकम्पीय जोखिमले नेपाल विश्वको कतिौँ स्थानमा पर्दछ? उत्तर 11औँ। प्रश्न नम्बर 16, चर्चित पुस्तक आँसुको शक्ति पुस्तकका लेखक को हुन्? उत्तर सुनिता दनुवार। र यो आँसुको शक्ति भन्ने पुस्तकले नोबेल पुरस्कार र रोमन म्याग्सेसे पुरस्कार पनि पाउन सफल भएको छ। प्रश्न नम्बर 17, गोरखापत्र कतिवटा भाषामा प्रकाशन हुने भएको छ? उत्तर 45वटा र यसभन्दा अगाडि 44वटा भाषामा प्रकाशन हुँदै आएकोमा अहिले 45वटा भाषामा प्रकाशन हुने भएको छ, जसमा 45औँ भाषा रहेको छ बाम्बुले राई। प्रश्न नम्बर 18, मिस नेपाल वर्ल्ड 2024 का विजेता को हुन्? उत्तर आसमा कुमारी केसी। प्रश्न नम्बर 19, मिस नेपाल इन्टरनेसनल 2024 का विजेता को हुन्? उत्तर करुणा रावत। प्रश्न नम्बर 20, नेपालमा पहिलो पटक जेनोप्लान परीक्षण कहिलेदेखि सुरु भएको हो? उत्तर विक्रम सम्वत 2081 भदौ 11 गतेबाट। प्रश्न नम्बर 21, जेनोप्लान परीक्षण भनेको के हो? उत्तर जेनोप्लान परीक्षण भनेको आगामी 10 वर्षमा कुनै मानिसलाई के कस्ता किसिमका रोगहरू लाग्ने सम्भावना रहेको छ भनी रोगको पहिचान गर्ने र त्यस्ता रोग लाग्न नदिनका लागि अपनाउनु पर्ने सावधानीका उपायसहितको पहिचानका लागि गरिने परीक्षण नै जेनोप्लान परीक्षण हो। नेपालमा यो परीक्षण काभ्रेको धुलीखेल हस्पिटलबाट सुरु भइसकेको छ। प्रश्न नम्बर 22, घटना दर्ता सम्बन्धी सचेतना सप्ताह कहिले मनाइन्छ? उत्तर वैशाख 1 देखि 7 गतेसम्म। प्रश्न नम्बर 23, वन्यजन्तु सप्ताह कहिले मनाइन्छ? उत्तर वैशाख 1 गतेदेखि 7 गतेसम्म। प्रश्न नम्बर 24, टाइम म्यागजिनले गरेको घोषणा अनुसार time person of the year 2024 को उपाधि कसले प्राप्त गर्यो? उत्तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प। प्रश्न नम्बर 25, क्लाउड सिडिङ भनेको के हो? उत्तर मौसम परिवर्तन गराउने नयाँ प्रविधि हो। प्रश्न नम्बर 26, कृत्रिम वर्षा गराउनका लागि आकाशमा कुन एलिमेन्ट रिलिज गरिन्छ? उत्तर सिल्भर आयोडाइड। प्रश्न नम्बर 27, कोपा अमेरिका प्रतियोगिता 2024 मा गोल्डेन बुट पाउने व्यक्ति को हुन्? उत्तर अर्जेन्टिनाको लाउटारो मार्टिनेज। प्रश्न नम्बर 28, अन्तर्राष्ट्रिय T20 क्रिकेटमा एकै ओभरमा 6 छक्का र 3 नोबल गरी जम्मा 39 रन गर्ने व्यक्ति को हुन्? उत्तर सामोआका क्रिकेटर डारियोस भिसेर।
प्रश्न नम्बर 29, विश्वव्यापी बहुआयामिक गरिबी सूचकाङ्क 2024 को रिपोर्ट अनुसार नेपालमा कति प्रतिशत जनता बहुआयामिक गरिबीभित्र पर्छन्? उत्तर 20.1%। प्रश्न number 30, no more hot air please भनेको के हो? उत्तर संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम युएनइपीले तयार गरेको प्रतिवेदनको नाम हो यो। प्रश्न number 31, no more hot air please report 21औं शताब्दीको अन्त्यसम्ममा विश्वको तापक्रम कतिले बढ्ने अनुमान गरिएको छ? यसको उत्तर रहेको छ 2.8 डिग्री सेल्सियस। प्रश्न नम्बर 32, विक्रम सम्वत 2081 पौष 12 गते चितवनमा हात्ती सुन्दरी प्रतियोगिता सम्पन्न भएको थियो र त्यस प्रतियोगितामा प्रथम हुने हात्तीको नाम के हो? उत्तर बिजुलीकली हात्ती। प्रश्न नम्बर 33, नेपालमा प्लास्टिकको झोला न्यूनीकरण सम्बन्धी सफल अभियान चलाए बापत बीबीसीको 100 प्रभावशाली महिलाको सूचीमा पर्ने नेपाली महिला को हुन्? उत्तर सिलसिला आचार्य। प्रश्न नम्बर 34, विश्वको पहिलो मिस एआई 2024 को हुन्? उत्तर केन्जा लैली। प्रश्न नम्बर 35, जलवायु जोखिम सूचकाङ्क 2024 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? उत्तर 69औं। प्रश्न नम्बर 36, विश्वव्यापी भोकमरी सूचकाङ्क 2024 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? उत्तर 68औं। प्रश्न नम्बर 37, प्रेस स्वतन्त्रता सूचकाङ्क 2024 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? उत्तर 74औं। प्रश्न नम्बर 38, विश्वव्यापी आतङ्कवाद सूचकाङ्क 2024 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? उत्तर 45औं। प्रश्न नम्बर 39, संसदमा महिला सूचकाङ्क 2023 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? उत्तर 54औं। प्रश्न नम्बर 40, कानुनको शासन सूचकाङ्क 2024 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? उत्तर 69औं। प्रश्न नम्बर 41, आर्थिक समृद्धि सूचकाङ्क 2024 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? उत्तर 110औं। प्रश्न नम्बर 42, कोशी एक्सिलेन्स अवार्ड 2081 कसले प्राप्त गर्यो? उत्तर झमक कुमारी घिमिरे। प्रश्न नम्बर 43, 97औं ओस्कार अवार्ड 2025 का विजेता को हुन्? उत्तर विजेता अनोरा। प्रश्न नम्बर 44, सर्वोत्कृष्ट महिला फुटबलर 2081 को उपाधि पाउने महिला को हुन्? उत्तर प्रीति राई। प्रश्न नम्बर 45, राष्ट्रकवि माधवप्रसाद घिमिरेको निधन कहिले भयो? विक्रम सम्वत 2077 भदौ 2 गते। प्रश्न नम्बर 46, नेपालको राष्ट्रिय जनगणना अनुसार यानि कि नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या, जनघनत्व र जनसङ्ख्या वृद्धि दर कति रहेको छ? उत्तर जनसङ्ख्या 2,91,64,578, जनघनत्व 198 जना प्रति वर्ग किलोमिटर र जनसङ्ख्या वृद्धि दर 0.92% रहेको छ। प्रश्न नम्बर 47, सातौँ कृषि गणनाको नारा के थियो? उत्तर कृषि गणनाको सार, कृषि योजनाको पूर्वाधार। प्रश्न नम्बर 48, राष्ट्रिय कर दिवस 2081 को नारा के हो? उत्तर कर प्रणालीको सार, लगानीको आधार। प्रश्न नम्बर 49, एनपिएल 2081 को उपविजेता कुन टिम हो? उत्तर सुदूरपश्चिम रोयल्स। प्रश्न नम्बर 50, एआई महिला न्युज रिपोर्टर प्रयोग गर्ने पहिलो देश कुन हो? उत्तर चाइना। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन परेमा भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न पनि नबिर्सिनुहोला। आजको लागि यति नै। भोलि फेरि अर्को भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।